नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज धान दिवस हो। 2062 सालदेखि असार 15 गतेलाई धान दिवसको रूपमा मनाउने सरकारले घोषणा गरेको छ। धान नेपालको प्रमुख कृषि बाली मध्येको एक हो। नेपालमा बहुसंख्यक किसानहरू धान खेतीतर्फ आकर्षित भएको देखिएको छ र नेपालमा धानमा आत्मनिर्भर बनाउने सरकारले लक्ष्य राखे पनि आयात भने दिनानुदिन बढ्दै गएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 25% रोपाइँ सकिएको छ। किसान धान रोपाइँमा व्यस्त छन् र धान रोपाइँको चटारो अहिले बढिरहेको छ। किसानहरू धान रोपाइँमा व्यस्त भइरहेको समयमा र अब केही अन्नबाली घर भित्र्याउने समय भएको क्रममा र केही अन्नबाली उत्पादनको लागि रोप्नुपर्ने समयमा विश्वका विभिन्न देशमा आतंक मचाएको सलह किरा नेपालमा पनि प्रवेश गरेको छ। शनिबार देखा परेको सलह किरा तराईका विभिन्न क्षेत्र हुँदै अहिले पहाडतर्फ उक्लिरहेको छ र राजधानीमा समेत सलहको प्रभाव देखिएको छ। काठमाडौँ वरपरका ललितपुर, त्यसैगरी भक्तपुर लगायतको जिल्लामा पनि सलह देखा परेको छ भने शनिबार देखा परेको सलह विभिन्न झुन्डमा विभाजित भएर विभिन्न ठाउँमा पुगेको खबर आएको छ र विभिन्न ठाउँमा अन्नबाली र बुट्यान त्यसैगरी विभिन्न किसिमका हरिया वनस्पतिमा समेत यसले क्षति पुर्याउन थालेको खबर ठाउँ ठाउँबाट आइरहेको छ। सलह के हो, यसको जोखिम कसरी घटाउने र यसको प्रभाव नेपालमा कहिलेसम्म रहन सक्छ, यस्तै विषयमा संवादको लागि अहिले हामीसँग कृषि वैज्ञानिक रेशम बहादुर थापा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो सलह मुख्यतः झुन्डमा समूहमा हिँड्न मन पराउने किरा भनिन्छ। नेपालमा टुक्रा टुक्रामा विभाजन भएको पाइन्छ। नेपालमा किन टुक्रियो यो?
हजुर, अब यसको बानी व्यवहार हामीले बुझ्नुपर्छ र हामीले फट्याङ्ग्रा भनेर त चिनेका छौँ, जुन नेपालमा हामी धान खेतमा, मकैमा, अनेक बालीहरूमा चाहिँ फट्याङ्ग्रा देख्छौँ। तर यो मरुभूमिमा हुने किसिमको चाहिँ नि झुन्डमा बस्ने फट्याङ्ग्रा हो, जो चाहिँ नि एक ठाउँबाट उत्पत्ति भएर अनिखेरि त्यहाँ चाहिँ नि ताप, अहिले त मौसमको कारण पनि हो, हामीसँग अलिकति मौसम बदली भइरहेको छ, मौसम चाहिँ त्यति पहिलेको भन्दा तापक्रमहरू चाहिँ नि अलिकति बढिरहेको छ, अनिखेरि मौसमको दिशा परिवर्तन भइरहेको छ, जसले गर्दाखेरि पहिले मरुभूमिमै त्यसको चाहिँ नि समाप्ति हुन्थ्यो, तर त्यहाँ नभएर अब यो बढ्दै बढ्दै आएर चाहिँ नि अफ्रिकाबाट चाहिँ अब यता इरानतिर आइपुग्यो, इरानतिरबाट पाकिस्तान आइपुग्यो, पाकिस्तानबाट चाहिँ नि इन्डिया आइपुग्यो र त्यही क्रममा अलिकति हावाको चाहिँ नि दिशा परिवर्तनले गर्दा जुन चाहिँ नि पश्चिमबाट पूर्व जाँदाखेरि चाहिँ नि त्यो केही पसेको थियो भने अब चाहिँ नि पूर्वबाट पश्चिम जानुपर्नेमा हाम्रो चाहिँ नि उत्तरतिर केही हावाको प्रवाहहरू र चाहिँ नि त्यो भइरहेको छ, त्यसले गर्दा बढेको हो। तर झुन्डमा किन भयो भनेदेखि इन्डिया पस्दाखेरि यो चाहिँ नि यो एउटा झुन्ड थियो भने अब त्यो झुन्ड चाहिँ नि केही झुन्ड चाहिँ दक्षिणतिर बाँडेर गयो, केही झुन्ड चाहिँ नि उत्तरतिर फर्केर आयो र उत्तरतिरको त्यो फर्केका आएका पनि विभिन्न ठाउँमा चाहिँ नि पस्दा पस्दै उनीहरू चाहिँ केही टुक्रिएर हामीसँग त अहिले आएको सानो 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 झुन्ड भनौँ न, अब त्यसमा सक्छ बढीमा 5 लाख पनि त्यसको समूह होला। ती गन्दाखेरि चाहिँ अब हामीले फिल्डमा अहिले कतिको छ अब हेर्नुपर्छ। तर त्यो झुन्ड चाहिँ नि धेरै कमको झुन्ड हो र सानो झुन्ड हो, नत्र त मरुभूमिमा त यहाँहरूको हेर्दाखेरि यो त चाहिँ करोडौँको होइन अरबौँको झुन्डमा पनि हुनसक्छ र किलोमिटर होइन दसौँ किलोमिटर र चाहिँ मिलियन्स त्यस्तो चाहिँ नि ठुलो ठुलो ठाउँमा पनि यसले बसेको हुन्छ। तर हामी कहाँ अहिले पसेको झुन्ड चाहिँ नि
अब नेपालभित्र केही लाखको सङ्ख्यामा प्रवेश गरेको भनिएको छ, त्यो झुन्ड पनि टुक्रियो। अब यो हाम्रो लागि सकारात्मक पक्ष हो।
यो एकदम हामीहरूको लागि, किन हाम्रो जुन वातावरण अलिकति बदलेर यो चाहिँ आएको हो, नत्र हामी कहाँ यसपालि मौसमको ख्याल गर्दाखेरि 10 दिन अगाडि आउनुपर्ने मौसम करिब करिब 8-10 दिन चाहिँ नि ढिलो आयो। इन्डियामा यो झुन्ड पसिसकेको थियो लोकस्ट, यो सलह, अनिखेरि त्यो मौसममा अलिकति परिवर्तन हुँदाखेरि हामी कहाँ पानी छिटै परेको भएदेखि यो 10 दिनभित्रको चाहिँ नि उसले गर्दाखेरि यो नेपाल पस्नलाई पनि बडा मुस्किल हुन्थ्यो होला, पस्दैन थियो होला। तर त्यो मौसममा अलिकति बदली भइदियो, एकतिर पानीको चाहिँ नि हामी कहाँ के भयो भने ढिलो आयो, अर्कोतिर चाहिँ नि त्यो पानी हावाको धार भन्छौँ हामी, त्यो हावाको धार चाहिँ नि अब बे अफ बङ्गालबाट सिधै पश्चिमतिर जानुपर्नेमा केही चाहिँ नि हाम्रो बिचबाट यो उत्तरतिरको चाहिँ केही धारहरू आयो, जसले गर्दा सानोतिनो झुन्ड चाहिँ नि ती टुक्रा परेका हुन्। ती सानोतिनो झुन्ड यहाँहरूले भन्नुभयो बारामा छ अथवा पर्सामा छ, त्यस्तै गरी चाहिँ नि अब त्यसको नजिक यता आएर चाहिँ नि ललितपुर, काभ्रे यहाँ हेर्नुहुन्छ भने धेरै कम मात्रामा आएको हुनसक्छ र त्यो झुन्ड त बिल्कुलै चाहिँ नि सानो सानो किसिमकै झुन्ड हो, तर आएको चाहिँ नि पक्कै हो। किनभने हामी कहाँ पहिले यो विभिन्न अब यो समूह छन् र यहाँ गभर्मेन्टको पनि एउटा तथ्याङ्क र त्यहाँ चाहिँ नि समिति छ। त्यो समितिले चाहिँ नि यसको लागि काम गर्नेहरूमा चाहिँ नि एफएओको मान्छेहरू पनि हुनुहुन्थ्यो सायद। त्यो छलफल गर्दाखेरि इन्डियासम्म चाहिँ नि यसको केही खतरा छ, तर नेपाल यो पसिहाल्दैन होला, चाहिँ नि त्यति हामीलाई खतरा छैन भन्ने थियो।
अब सरकारको अपेक्षा विपरीत नेपालभित्र पनि झुन्डको प्रवेश देखियो। सलहको लागि नेपालको मौसम अनुपयुक्त हो कि आंशिक रूपमा यसले यहाँ पनि प्रभाव जमाउन सक्छ?
होइन, यो बिल्कुलै आंशिक रूपमा हो र यसले यहाँ प्रभाव जमाउन सक्छ होइन, यो यहाँ त बाँच्न नै सक्दैन वास्तवमा। आएपछि त केही त खान्छ नै, केही क्षति पक्कै पनि गर्छ यसले। तर यसको लागि उपयुक्त हावापानी भनेको चाहिँ के भने मरुभूमि जस्तो ठाउँ जहाँ चाहिँ यसलाई फुल पार्नुपर्छ र जहाँ चाहिँ तापक्रम बढी चाहिन्छ अघि, अनि जहाँ चाहिँ नि यो हाम्रो त चिसो ठाउँ पनि छ, त्यस्तो मरुभूमि ठाउँ पनि छैन, बालुवा पनि छैन फुल पार्नको लागि उपयुक्त ठाउँ, त्यसैले यो यहाँ आएर फुल पार्न सक्दैन। तर जो चाहिँ नि अहिले पसेका हामीले ती चाहिँ नि अब वयस्क भन्छौँ र त्यसलाई अलिकति केही होपर भनेको चाहिँ वयस्क हुन बाँकी, ती चाहिँ पुरा विकसित भइसकेका छैनन् तर विकसित हुने क्रममा छन्। त्यसैले वयस्क भयो भने त छोटो समयमा यिनीहरूको समाप्ति भइहाल्छ, तर फटेङ्ग्रा भयो भने ती चाहिँ नि वयस्क हुनलाई बाँकी रहेका भयो भने त्यसको चाहिँ नि केही अब महिनौसम्म पनि लाग्न सक्छ। किन तिनीहरूले अब हावापानी अनुसार त कहीँ कहीँ त चाहिँ 3-4 महिनासम्म पनि त्यो त्यस्तै रहन सक्छन् भने अलिकति तापक्रम बढी भयो भनेदेखि त्यो छिटै चाहिँ वयस्कतिर जाने गर्छन्। यसले गर्दाखेरि हामी कहाँ आएको झुन्ड एउटा के भनेदेखि बाढी आउँदाखेरि छेउतिरको एक दुईवटा घर बगाउँछ भने जस्तै चाहिँ नि खोलाको छेउछाउमा अब उता पाकिस्तानमा निकै ठुलो झुन्ड थियो, इरानतिर झन् बढी ठुलो थियो, इन्डिया आउँदा चाहिँ नि अलि सानो आइपुग्यो, त्यहाँबाट नि विभिन्न विभाजन हुँदा हामी कहाँ पनि चाहिँ ती झुन्ड आइसके, तर यहाँको हावापानी चाहिँ नि यसको लागि उपयुक्त चाहिँ होइन।
अझै थप स्पष्ट पारिदिनुहोस्, यसले नेपालमा फुलै पार्न नसक्ने हो कि फुलबाट जीवन चक्र मात्रै सञ्चालन हुन सुरु हुन नसक्ने हो?
यसको लागि फुल पार्नको लागि बालुवा बलौटे माटो जुन चाहिँ नि मरुभूमिमा तापक्रम मिलेको माटो छ, त्यो बालुवा छ, त्यस्तो किसिमको बालुवामा यसले बाहिर जमिनमा पार्दैन फुल। यसको चाहिँ नि त्यो पछाडिको चाहिँ नि खोप्ने तिखो भागले, पोथीको खोप्ने तिखो भाग हुन्छ जुन फुल निकाल्ने, त्यो लगेर माटोभित्र पुर्याउनु पर्छ, तर यसले माटोभित्र पुर्याउन सक्दैन। बालुवा भयो भने त बालुवाभित्र चाहिँ तल पुर्याउन सक्छ र त्यहाँ चाहिँ नि यसको त्यो केराको आकारका फुलहरू हुन्छन् है, तर त्यो फुल पनि एउटा चाहिँ नि सानो थैली जस्तै भाग हुन्छ। त्यो थैलीमा चाहिँ केही फुलहरू एक पटकमा यसले चाहिँ नि करिब करिब अब 100 भनौँ या 50-60 को उसमा पाउँछ, तर 3 पटकसम्म चाहिँ पार्न सक्छ भनेपछि चाहिँ एउटा पोथीले त्यही 100-150 चाहिँ नि किसिममा पार्न पर्ने हो। तर हामी कहाँ यसलाई फुल पार्ने त्यो किसिमको चाहिँ नि उपयुक्त ठाउँ र त्यो किसिमको वातावरण चाहिँ नि त्यति राम्रो छैन।
अब यो नेपालमा मनसुन चलिरहेको छ, पानी परिरहेको, वर्षा भइरहेको समय पनि सलहको लागि प्रतिकूल हो।
एकदमै पानी परेको हामीले समयमै त्यो मौसम चाहिँ नि बदली नभएर हामीलाई चाहिँ नि 10 दिन अगाडि मात्रै चाहिँ नि इन्डियाबाट आउनुपर्ने, जुनको 10मा चाहिँ नि नेपालमा प्रवेश गर्छ मौसम, त्यसैले यसको खतरा बिल्कुलै कम हुन्छ भनिएकोमा हामीलाई चाहिँ नि जुनको 10मा चाहिँ नभएर जुनको 17-18 यहाँहरूलाई थाहा छ, 17-18 भन्दा पछाडि मात्रै चाहिँ नेपालमा मौसम भित्रियो। त्यसले गर्दाखेरि चाहिँ नि यसले अलिकति हावाको पनि फेरि प्रभाव पनि यतापट्टि पर्यो। यी दुईटा कारणले गर्दाखेरि मात्रै यो आइपुगिसकेको हो। तर पानी जब हामीसँग वर्षा परिरहन्छौँ यो उडेर जान चाहिँ सक्दैन। वर्षा परिसकेको बेलामा, हावा नभएको बेलामा यो उडेर चाहिँ यस्तो जुन पखेटा नभएको त उड्न त पर्यो नि त, ती चाहिँ नि होपर भन्छौँ, ती उड्नु पर्यो, उड्नलाई हावाको प्रवाह चाहियो। तर पानी परेको बेलामा त्यस्तो हावाको प्रवाह पनि हुँदैन, पानी परेको बेलामा यो उड्न पनि उड्दैन, बरु एकै ठाउँमा बसिरहेको हुन्छ, जहाँ बसेको छ त्यहीँ बस्छ। त्यो पनि दिनमा मात्रै उड्ने हो, रातमा यो उड्दैन। रातमा चाहिँ नि गएर कुनै चाहिँ नि अब जङ्गल छन् भने जङ्गलमै बसिराखेको हुन्छ, खेतबारी छन् भने खेतबारीको धान मकै अब के बाली छ त्यो त्यसैमा बसिराखेको हुन्छ, रातभरि त्यहाँ बस्ने मात्रै हो। दिनमा पनि अब बिहानको समयमा त्यति उड्दैन, तर दिनमा पनि उड्ने समय यसको चाहिँ नि बिहान उठेपछि यसले अलिकति जिउ आफ्नो तताउनु पर्यो, तातो चाहिँ नि त्यो तापक्रम चाहियो उसलाई पनि, उही गाडीमा चाहिँ तेल हाले जस्तै भनौँ, उसलाई चाहिँ नि त्यो सबै तयार भएपछि 11-12 करिब करिब त्यो समय भएपछि उसको जिउ पनि हुन्छ, सब इनर्जी पनि तयार हुन्छ र त्यसपछि चाहिँ नि हावाको प्रभाव हुन्छ, त्यो प्रभावमा चाहिँ यिनीहरू उड्ने हुन्। त्यसैले त्यो चाहिँ नि यहाँको भनौँ न।
अझ यो थपिन सक्ने अनुमान त भइरहेको छ, थपिन सक्ने सम्भावना त देखियो होइन नेपालमा?
अब थपिन सक्नेमा यस्तो छ, हामी कहाँ यो छिटै आयो वास्तवमा भन्नुपर्ने भयो, किनकि मरुभूमिमा पनि अब तापक्रमले गर्दा होला यो छिटै चाहिँ नि उत्पादन भयो। अब त्यहाँको बढी तापक्रमले गर्दाखेरि यता चाहिँ नि बढ्दै गयो र हामीहरू कहाँ पनि तापक्रमको प्रभाव चाहिँ नि इन्डियामा नि पर्यो, नेपालमा नि पर्यो। नत्र खास गरी यसलाई हामीले असरको रूपमा देख्न सक्ने भनेको चाहिँ जुन जुलाईतिर हो। जुन जुलाईतिरको झुन्ड चाहिँ नि पहिले आउँथ्यो, अहिले त हामीले त चैत वैशाखको उसमा नै इन्डियामा त चाहिँ नि 1-1.5 महिना अगाडि नै हामीले यसको झुन्ड देखिसकेका थियौँ होइन, त्यो समयमा देखिसकेका थियौँ, जबकि त्यसको 1-1.5 महिना पछाडि मात्रै हामी कहाँ चाहिँ नि प्रवेश गरेको हो। र त्यो खास गरी यसको चाहिँ नि जुन जुलाई भनेपछि हाम्रो असारको अन्तिम अथवा चाहिँ नि साउन भनौँ न त्यो नजिक हो, त्यो टाइममा चाहिँ नि यदि आएको हो भने मतलब 60 वर्ष अगाडि नेपालमा आएको पनि थियो, जुन बेला मलाई पनि याद छ, मैले पनि यो सलह बटुलेर खाएको पनि छु। त्यो समयमा चाहिँ नि धानको चाहिँ नि जुन बाला चाहिँ नि झुलेर पाक्ने पाक्ने बेला चाहिँ नि स्थिति, त्यो स्थितिमा आइपुग्न अहिले त चाहिँ नि नर्सरीमै हामी चाहिँ नि छौँ नि त, धानको चाहिँ नि ब्याडमै छ र रोपाइ चाहिँ नि चलिराखेको छ। अब भन्नुभयो यहाँले 25% मात्रै रोपाइ भइसकेको छ। हो, त्यस्तो अवस्थामा यसले हो हामीलाई त्यो नर्सरी ब्याड आदि त्यस्तो जोगाउनलाई चाहिँ नि किन सानो ठाउँमा पस्यो भने सखाप परिदिन्छ त्यो, नत्र चाहिँ नि खेतको चाहिँ नि धान पाक्ने बेला आउनुपर्ने यो पटक चाहिँ नि हामीले के देख्यौँ छिटै
अब सलह फुल पार्नको लागि मरुभूमि फर्केर जाने सम्भावना पनि रहेन होइन?
अब कतिपय मर्छन्, कतिपय के हुन्छ, हुन झुन्ड त मरुभूमिमा अझै पनि छन् कि उहाँ त त्यो फुल पार्नको लागि तयार भएर बसेका, उता फुल पार्ने चाहिँ नि तिनीहरूको, र यही जुन जुलाईतिर चाहिँ नि यिनीहरूले यदि फुल पारिहालेको हो भने अर्को यिनीहरूको त 3-4 जेनेरेसन हुन्छ भनौँ, 3-4 पटकसम्म चाहिँ नि फुल पारेर वर्षमा उपयुक्त हावापानी भयो भनेदेखि 4 पटक 5 पटकसम्म पनि निस्किन सक्छ। तर अब यो हामीहरूको कन्डिसनमा त त्यो फुल पारेर त्यसबाट चाहिँ नि बच्चा निस्केर फेरि त्यसबाट माउ बनेर अनि सखा पार्ने अवस्था त यो त आएकोले केही खायो, तर ती अवस्था
अब नेपालमा आइसकेको फर्केर मरुभूमि जाने सम्भावना पनि कम रह्यो। अब यो झुन्ड अहिले प्रवेश गरेको झुन्ड नेपालमा कति समय रहन सक्ला त? यसको जीवनचक्र फुलदेखि मृत्युसम्मको चक्र 4 देखि 6 महिनाको भनिएको छ। कति महिना पुगेको नेपाल आएको हुन सक्छ? कति महिना यसको प्रभाव रहन सक्छ?
अब यो इन्डियामा नै यहाँहरूको हेर्दाखेरि हामीले 1.5-2 महिनाको अवधि त करिब करिब त्यहीँ देख्यौँ। अब यहाँ अहिले पसेको छ भने बढीमा चाहिँ नि किन त्यो वयस्क अवस्था त अब छिटै समाप्त हुन्छ, बिस्तारै मरि पनि हाल्छन् तिनीहरूको, फुल पार्न नसकेपछि त फेरि त्यसको खालि फुल पार्नलाई बाँचेका हुन्, फुल पारिसकेपछि उसको अवस्था त आफ्नो चाहिँ नि साइकल सकियो भन्नु पर्यो। यतापट्टि आएका ती चाहिँ नि जो अब होपर भन्छौँ हामीले, वयस्क हुनलाई बाँकी थिए, त्यो तिनीहरूको चाहिँ नि करिब करिब अब वयस्क हुनलाई लाग्ने समय भनेको 15-20 दिनदेखि लिएर अब हामीले 1 महिना चाहिँ नि करिब करिब भन्छौँ, अथवा हुन त 2 महिना 3 महिनासम्म पनि रहन सक्छ। कहीँ कहीँ चाहिँ नि तापक्रम भएन भने लामो समय रहन्छ पनि भनिन्छ। तर तिनीहरूको चाहिँ नि वयस्क हुने अवस्था चाहिँ नि त्यति वातावरण एउटा उपयुक्त छैन, अर्को वयस्क भइहाले पनि अब तिनीहरूले यहाँ फुल पार्न सक्ने अवस्था छैन। तर त्यो समयमा उनीहरूले खान त पर्यो, केही त चाहिँ क्षति त पुर्याउने अवस्था चाहिँ छ।
अब नेपालमा वयस्क भइसकेपछि त्यसको सक्रिय रहने भन्ने खालको मूल्याङ्कन पनि हुन्छ होला। वयस्कले बढी क्षति गर्ने, वयस्क बनेर मृत्युको चरणमा पुगेकोले कम क्षति गर्ने पनि त विभिन्न देशको तथ्याङ्कले देखाएको छ।
यस्तो किसिमको छ। अब पहिलेको यो सलहभन्दा अहिलेका सलह चाहिँ नि ठुलो आकारका छन्। पहिले साना थिए भने अब निकै चाहिँ नि यो समयको दौरानमा यिनीहरूले पनि आफ्नो जीवन क्रमलाई चाहिँ बढी शरीरलाई चाहिँ विकसित गरेर चाहिँ ठुलो आकारका बनेका छन्। ती ठुलो आकार बनेको हुनाले करिब करिब यसको चाहिँ नि 2 ग्रामको शरीर हुन्छ भनौँ या 2-2.5 ग्राम त्यस्तै छ। त्यो शरीर बराबरको चाहिँ नि यसले प्रति उसमा चाहिँ दिनमा खाने गर्दछ। हरेक दिन चाहिँ त्यसले त्यति चाहिँ नि नोक्सान गर्यो भने त एउटा ठुलो झुन्ड छ भने त ठुलो झुन्ड भनेको चाहिँ कति हो भने किलोमिटरको झुन्ड भन्छौँ हामीले। 1 किलोमिटरमा त्यो पुरै चाहिँ सलहको झुन्ड छ भने त 35,000 मान्छेले खाने खाना त यसले खान्छ नि त। हो, त्यो ठुलो भएको हुनाले त्यसरी खाने हो।
त अब हामी कहाँ आएको झुन्ड त त्यस्तो चाहिँ नि अरबौँका पनि छैनन्, करोडौँका पनि छैनन्, होलान् 5-7 लाखसम्मका त बढीमा चाहिँ नि त्यति होलान्, नत्र 2-4 लाखसम्मका चाहिँ।
अब यो एक महिना बढीमा रहने अनुमान गरिरहँदा फेरि यहाँले बताउनु भए अनुसार साउनमा आउनुपर्ने थियो, चाँडै आयो भनिएको छ। साउनपछि जब हाम्रो धान बाली बढ्ने क्रममा रहन्छ, हरियाली छाउँछ, त्यो समयमा फेरि अर्को झुन्ड प्रवेश गर्ने सम्भावना कति छ त?
अब यस्तो किसिमको के हुन्छ भने यो त जस्तै अहिले हामी कोरोना यत्रो समयपछि आयो, किन हामी कहाँ 60 वर्षसम्म यो थिएन, 60 वर्षपछि यो आयो। कोरोना चाहिँ नि अब पहिलो पटक आयो, हामी कहाँ 3-4 वर्ष अगाडि चाहिँ टुटा भनेर चाहिँ यो गोलभेडामा लाग्ने चाहिँ नि दुलो बनाउने छेद गर्ने चाहिँ किरा आएको थियो। त्यस्तै 2 वर्ष अगाडिको क्रममा हामीले मकैमा लाग्ने चाहिँ नि यो अमेरिकन फौजी किरा आयो भनेर भन्यौँ। जबसम्म यिनीहरूको चाहिँ नि उतातिरको विकास र कसरी चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँमा सरिसकेको छ भन्ने कुरो चाहिँ एउटा हामीले वातावरणसँग नै सम्बन्ध राखेर वातावरणको चाहिँ प्रतिक्रिया र यिनीहरूलाई चाहिँ पर्ने असर हेरेर हामीले एउटा भन्न सक्छौँ, पहिलो कुरो त। अर्को कुरो चाहिँ नि के छ भनेदेखि हो यसरी आउने क्रममा अब विभिन्न नयाँ किराहरू पनि आउन सक्छन्, विभिन्न नयाँ रोग पनि आउन सक्छन्। अब त्यसको सम्भावना चाहिँ नि केही न केही चाहिँ छ, नभएको चाहिँ होइन, तर आइहाल्छ भन्ने थिएन। अहिले पनि हामीले त्यो मौसमलाई चाहिँ नि हामीसँग चाहिँ नि त्यति हाम्रो नेपालमा अब मौसम अहिले त पहिलेभन्दा केही सुधारिएको छ र यो चाहिँ नि कहिलेसम्म पानी पर्छ, कुन दिन घाम लाग्छ भनेर केही चिज आजको आज आजको भोलिसम्म चाहिँ नि बढी तथ्यहरू अलिकति सरल भएको छ। तर हामीसँग चाहिँ नि हप्तौँ दिनसम्म, किनभने यसको प्रेडिक्सन गर्न सकिन्छ त्यो मौसमसँग मिलाएर, त्यो चाहिँ नि कति आउँछ भन्ने कुरो ती मौसमसँग मिलाएर अनिखेरि चाहिँ नि हेरेर यसको प्रभाव फेरि बढ्न सक्छ भन्ने कुरो, यसको रोकथाम हुनुपर्थ्यो मरुभूमिमै वास्तवमा, जुन काम चाहिँ नि अहिले हुन सकेको छैन, त्यसले गर्दाखेरि बढिराखेको हो यतातिर।
ए भन्नाले नेपाल सरकारको एउटा कार्यदलले 20 गते, जेठको 20 गते नेपाल प्रवेश नगर्ने प्रतिवेदन बुझायो, त्यो हचुवाको भरमा थियो त त्यसो भए?
अनि जताको न हचुवाकै भरमा नभनौँ, किन यो यसलाई चाहिँ नि हेर्ने एफएओ पनि छ, एफएओले मरुभूमि चाहिँ नि अफ्रिकामा धेरै ठुलो पहिले पहिले लगानी गरेर अध्ययन गरेका पनि छन्। उनीहरूको ठुला ठुला चाहिँ प्रोजेक्टहरू थिए त्यो जमानामा, र त्यसरी अध्ययन गर्दाखेरि यसको आनी बानी व्यवहार चाहिँ नि उनीहरूले अध्ययन गरेपछि यसको कहाँ जान्छ, कति समयसम्म चाहिँ यसको रहन्छ र त्यो चाहिँ नि मरुभूमिमा कसरी चाहिँ नि व्यवस्थापन गर्ने, यस्ता कुराहरू चाहिँ नि ती अध्ययनबाट चाहिँ नि हामीले केही थाहा पाउन सक्छौँ। तर हामी कहाँ भनेको चाहिँ नि यी दैवी प्रकोपहरू एकैचोटि आउने चिजमा हामी पूर्व तयारीमा चाहिँ नि वास्तवमा सही छैनौँ। जसरी कोरोनाको विभत्स अब अहिले त यति गर्दाखेरि पनि हामीलाई सताइराखेको छ, त्यस्तै यसको पनि सानो ठुलो जुनसुकै झुन्ड भए पनि केही क्षति हुने अनुमान त चाहिँ आँकडा गर्नै सकिन्छ। तैपनि हामी तयारी भनेको चाहिँ के भने अब यहाँहरूलाई चाहिँ देखाउँ कि इन्डियामा अब त्यो अहिले भइराखेको उनीहरूले ड्रोनले स्प्रे गरिरहेका छन्, अनिखेरि अन्य देशमा चाहिँ नि माथि हेलिकप्टरबाट अथवा प्लेनबाट चाहिँ नि स्प्रे गरिरहेको।
ठिक छ, नेपाल सरकारको तयारीको विषयमा म आउँछु, तर मौसम अनुसार हावाको प्रवाहसँगै नेपाल आएको भनिएको छ।
हजुर,
हावाको प्रवाह नेपाल आउँछ, सोही क्षेत्रबाट आउँछ भन्ने त हप्ता 10 दिन अगाडि नै मूल्याङ्कन गर्न सकिन्थ्यो। हामी मूल्याङ्कन गर्नका लागि र नेपाल प्रवेश गर्न आउँदैन भनेर ढुक्क भयौँ, मूल्याङ्कन गर्न चुक्यौँ कि?
मैले योभन्दा अगाडि पनि हाम्रो एकजना लमजुङमा चाहिँ विद्यार्थीहरू हुनुहुन्थ्यो र त्यो भउँदाखेरि चाहिँ नि यो 10 दिनसम्म चाहिँ नि अब आएन भनेदेखि र यो 10 दिनसम्मको मौसम चाहिँ नेपाल पसिसक्यो भने यसको आउने चाहिँ नि आँकडा बिल्कुलै न्यून छ, तर हामी तयारीको लागि चाहिँ नि चुक्नु हुँदैन भन्ने चाहिँ जुन कुरो गरेका थिएँ, यहाँ पनि केही भइदियो भने हामी त्यो तयारी के हुन गयो भने आउँदैन भन्ने ढुक्कतिर पर्नुभन्दा हो हामीलाई चाहिँ पहिले नै पूर्व थाहा छ कि यो नआउन सक्छ, तर आइहाल्यो भने गर्नुपर्ने चाहिँ के भन्दाखेरि हामीले ती पूर्व तयारीहरूलाई चाहिँ नि बाढी आउनुभन्दा पहिले बाढीकै तयारीको लागि हामी बस्नु पर्यो, रोग आउनुभन्दा त भनौँ न स्वास्थ्य मन्त्रालय त्यही अनुसार रहनु पर्यो। कृषि त झन् हाम्रो बिहान दिउँसो बेलुका 3 छाक खानेकुरो खाएनौँ भने त हामी मर्छौँ भने जस्तो अरूले खाना खाइदियो भने त हामीसँग खाना हुँदैन र हामी त्यसै पनि मर्ने भयौँ। हो त्यो पूर्व तयारीमा लगानी चाहिँ नि अलिकति के छ भनेदेखि हामीसँग चाहिँ नि सोफिस्टिकेटेड केही ल्याबोरेटरीहरू अनि यो मौसमसँग मिलेर चाहिँ नि यसको चाहिँ नि अनुकूल प्रतिकूललाई चाहिँ नि हेरेर हो 7 दिन 10 दिनभन्दा अगाडि चाहिँ नि प्रेडिक्सन गर्नुपर्ने कुराहरूको चाहिँ नि त्यसको मौसमसँग दाँजेर उहाँसँग काम गर्छ सहयात्रीको रूपमा सँगसँगै मिलेर चाहिँ नि कृषि विज्ञ र ती चाहिँ नि मौसमविदहरूसँग मिलेर चाहिँ नि काम गर्नुपर्ने कुराहरू छन्। हो यस्तो चिजहरू चाहिँ नि यो एक दिन मात्रै होइन, हामीले लगातार चाहिँ नि साल साल बिहान बेलुका दिउँसो खाए जस्तै ती चिजहरू पनि क्रमशः अगाडि बढ्दै गऱ्यो भनेदेखि हामीलाई पूर्व तयारी गर्नलाई त्यति गाह्रो पनि पर्दैन र यस्ता चिजहरू आयो भने फेरि त्यसको सामना गर्न अहिले जस्तो त्यति अप्ठ्यारो पनि।
अब स्थानीय स्तरबाट त थाल ठटाउनेदेखि व्यक्ति गएर कुर्ने, ठुला ठुला स्पिकरमा म्युजिक घन्काउने सम्मका गतिविधि गरेर रोकथाम र प्रभाव कम गर्न सकियो। सरकारको तर्फबाट के पहल हुन सक्छ र यसको न्यूनीकरणको लागि हामीले कसरी पहल चालियो भने यसको प्रभाव घटाउन सकिन्छ र यसलाई मार्नदेखि लिएर यसको जीवनचक्र समाप्त गर्न सकिन्छ?
अब यो पसिसकेको क्रममा त हामीले के गर्नुपर्छ भने स्थानीय स्तरमै सानो सानो ठाउँमा त फेरि यो एउटा कृषकले मात्रै चाहिँ नि त्यो विषादी प्रयोग गरेर हुने कुरो होइन, किनभने यो त जब पस्छ यो त ठुलो चाहिँ नि क्षेत्रफल ढाकिसकेको हुन्छ। त्यो ठुलो क्षेत्रफल ढाकिसकेको हुनाले सरकारकै तर्फबाट चाहिँ नि अब ड्रोन चाहिँ नि युज गरेर हुन्छ अथवा चाहिँ बुम स्प्रे भन्छौँ हामीले त, ठुलो ठुलो चाहिँ नि अर्को अर्को रूपमा चाहिँ नि स्प्रे गर्नुपर्ने अनि त्यसलाई चाहिँ ट्र्याक्टरले चाहिँ दौडाएर छर्नुपर्ने हो। त्यस्ता किसिमका चाहिँ नि बुम स्प्रेहरूको चाहिँ नि स्ट्यान्ड बाई अथवा राख्नुपर्ने चाहिँ नि जुन छ त्यो प्रकोप परेको ठाउँमा तुरुन्त दौडाएर चाहिँ नि गर्नुपर्ने, यस्ता चिजहरूलाई चाहिँ एउटा तयारी गरिराख्नु पर्यो। एकतिर चाहिँ नि सरकारको तयारी भनेको अथवा चाहिँ यो आएसी त्योसँग लड्नलाई चाहिँ हामीले हतियार तयार गरिराख्नु पर्यो। अर्कोतिर चाहिँ नि के भने यो सम्बन्ध भनेको जसरी कोरोनालाई अहिले संसारभरिकै चाहिँ मान्छे मिलेर चाहिँ नि त्यसको उपाय गर्न लागिरहेका छन् कि भ्याक्सिन के बनाउने, त्यस्तै यो रोगहरू यो किराहरू आउन नदिनलाई खास गरी चाहिँ पहिले पहिले मरुभूमिमै त्यसको रोकथाम भएको हुनाले न त्यो मरुभूमिबाट चाहिँ नि त्यस्तो चाहिँ नि पाकिस्तान अथवा इन्डिया अथवा नेपाल आदि आदि ठाउँमा चाहिँ फैलिँदै जाँदैन थियो। त त्यहीँ नै रोकथाम गर्नको लागि हामी एउटा देश मात्रै मिलेर हुँदैन, ती अन्य सबै चाहिँ नि अफ्रिकन देशदेखि लिएर अनि ठुला ठुला चाहिँ नि WHO FAO जो जो लागिरहेका छन् चाहिँ नि अथवा तीभन्दा पनि अन्य चाहिँ नि संस्थाहरूले यसलाई चाहिँ नि के गर्नुपर्छ होला जस्तो भने ती सबैको चाहिँ फन्डहरू तयार गरेर उतैदेखि चाहिँ नि यसको रोकथाम गर्दै आउने हो भने यो विभिन्न देश।
ठिक छ, त्यो ज्वरोबाट निमिटान्न पार्ने कुरा त एकातर्फ छँदैछ, नेपालमा प्रवेश गरिसकेको छ, तत्कालै यसको जोखिम घटाउनका लागि पहल चाल्नुपर्ने आवश्यकता छ। नेपालसँग ड्रोन पनि छैन, ठुला प्रकारका ट्याङ्कर पनि छैन र अहिलेको अवस्थामा त नेपाल सरकारले चाहेर पनि न्यूनीकरण गर्नको लागि प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने देखियो नि।
अब वास्तवमा यहाँले भनेको केही हदसम्म म मान्छु, सही हो। तर अब अहिले के गर्न सकिन्छ होला यहाँ आइसकेपछि भने यसलाई चाहिँ किसानबाट चाहिँ अलि राहत दिनु पर्यो। त्यो किसानबाट राहत पाउनलाई के छ भनेदेखि किसानलाई चाहिँ नि अब दैनिक ज्यालादारीको रूपमा चाहिँ नि युज गर्न सकिन्छ र जो टिपेर पनि पहिलो काम सानो सानो त्यो चाहिँ नि किन नर्सरी बेड त जोगाउनु पर्यो, धानको बेड त जोगाउनु पर्यो, चाहिँ नि बिरुवाका सानो नर्सरी त जोगाउनु पर्यो। त्यो सानो एरियामा सम्पूर्ण एरियाका ती चाहिँ नि क्षेत्रफलमा लागेका किसानहरू चाहिँ जम्मा भएर जम्मा गऱ्यो भनेदेखि एउटा काम त चाहिँ नि पहिलो बायोलोजिकल अब ह्युमनले हामीलाई खान पनि मिल्छ, यसो प्रोटिन हुन्छ, यसलाई चाहिँ नि फ्राई गरेर चाहिँ नि खायो भनेदेखि मजाको चाहिँ
हो, खानेकुरामा हामी आउँछौँ। अब किसानले गरेको पहल पनि कति प्रभावकारी होला र यो त लाखौँको सङ्ख्यामा आएर बस्छ। अब थाल ठटाउने, त्यसपछि स्पिकर बजाउने, लाखौँको सङ्ख्यामा हेक्टरौँ क्षेत्रफलमा बसेकोलाई त त्यसरी पनि कसरी धपाउन सकिएला र?
त्यो केही एक महिनासम्म गरियो भने यसको प्रकोप बिल्कुल कम हुन्छ भन्ने कुरो हो एउटा कुरो। किनकि अब आजदेखि लिएर हामी सुगा हामी कहाँ मकै लगाउँथ्यौँ चितवनमा, मकै लगाउँदाखेरि जब मकै चाहिँ नि त्यो घोगामा चाहिँ दाना लाग्छ, दाना लागेदेखि म्याचुरिटी त्यसको चाहिँ नि घोगा छिप्पिन्जेलसम्म सुगालाई धपाउन हामीले चाहिँ नि केही त्यस्ता पड्काउने चिजहरू कार्बाइड गनहरू तयार गर्थ्यौँ अथवा घुमेत्रो तयार गर्थ्यौँ। अनि पछि टिन ठटाउने कृषकहरूले त्यो गाउँमा बसेर हात्ती धपाउन भने जस्तै, जनावर धपाउन भने जस्तै सुगा धपाउन चाहिँ टिन ठटाउने र त्यहाँ चाहिँ हल्ला पनि गर्थे। एउटा उपाय किसानले गर्न सक्ने भनेको त्यही नै हो। तर त्यो किसानले गर्ने बाहेक चाहिँ नि
अब हामीसँग निकै थोरै मात्रै समय छ।
पनि अब यदि चाहिँ
विषादी छर्किने कुरा एकातर्फ आइरहेको छ। यो विषादी छर्दा त यो त फट्याङ्ग्रा प्रजातिको उड्ने चिज हो, यो त विषादी छर्किने बित्तिकै मरेन भने त अन्य क्षेत्रमा त्यसले असर पार्ने भयो नि त, खतरा त छ नि होइन?
हजुर एकदम यसलाई विषादी छर्दाखेरि रातिको समयमा यो उड्दैन।
अथवा बिहानको समयमा उडिसकेको हुँदैन, अथवा बेलुका बास बस्ने समय नजिकै चाहिँ नि यो बस्न गइसकेको हुन्छ। हो त्यस्तो अवस्था, त्यस्तो समय पारेर सबै ठाउँमा, किन नत्र त एक ठाउँ बसेको छ अर्को ठाउँमा नमरेको त फेरि सरिहाल्छन् नि। हो त्यस्तो बेलामा चाहिँ दिउँसो चाहिँ विषादी छर्नु बिल्कुल त्यो विषादी नै खर्च मात्रै हो, खेर जान्छ। तर बिहान बेलुकाको समय अथवा जुन किसिमको हामीले चाहिँ भन्छौँ यिनीहरू बसेको समयमा चाहिँ यदि त्यो विषादी त छन् नि, अब क्लोरोपाइरिफस भनेर सिफारिस भइरहेको छ, डेल्टामेथ्रिन भनेर सिफारिस भइरहेको छ, मालाथियन भनेर चाहिँ सिफारिस
ठिक छ, अब विषादी विषादी छर्ने कुरा पनि सरकारले केही तयारी गरेको बुझिएको छ। अब अन्तिममा हामी करिब 2-3 मिनट मात्रै छौँ। यो खान हुन्छ भन्ने खालका चर्चा छन्, यहाँले आफैले पनि खानुभएको रहेछ।
हजुर
यसलाई कसरी खाने, कसरी केमा ध्यान दिने, यो खाँदा के फाइदा र सचेत हुनुपर्ने कुरा चाहिँ के हो?
हजुर। अब विषादी छरेको त बिल्कुल खानु भएन, तर त्यसै समाउनु त्यो झुन्डमा बसेको बेला हामीले त्यसलाई समाउन सकिन्छ।
विषादी नछरेको।
बरु समाउँदाखेरि त्यसको पछाडि खुट्टामा चाहिँ नि त्यो घोत्ने हुन्छन् क्या, त्यसलाई हामीले चाहिँ नि स्पाइनहरू भन्छौँ, काँडा जस्ता हुन्छन्। त्यो घोच्ने भएको हुनाले अगाडि टाउकोपट्टिबाट यसरी समाउनुपर्छ अथवा माथिबाट चाहिँ समाउनुपर्छ, जुन चाहिँ पछाडिका दुईटा खुट्टा पनि समाइयोस् होइन। त्यसरी समाएर चाहिँ यहाँले जाल हान्नु पनि सक्नुहुन्छ, जालले एकैचोटि चाहिँ ठुलो ठाउँमा सोर्न पनि सकियो। यस्तै गरेर ती सङ्कलन गरेर ल्याइसकेपछि तुरुन्तै चाहिँ नि गर्नुपर्ने के हो भने यसको एउटा त्यो पेटको भाग सुत्त थुतेर फ्याँक्दाखेरि टाउको नजिकदेखि पेटको चाहिँ नि त्यो फोहोर भाग छ भने त्यो पनि फ्याँक्न सकियो। अनि बाँकी रहेको चिजलाई चाहिँ नि यहाँले तेलमा फ्राई गर्नुहोस्, आगोमा चाहिँ नि पोल्नुहोस्, चाहिँ नि बार्बेक्यू गरे जस्तो चाहिँ पर्र गरेपछि पाकिहाल्यो त्यो छिटैसँग चाहिँ होइन। र यसको रङ अलिकति रातो रातो हुने बित्तिकै चाहिँ निकाल्नुहोस्। अनि त्यसपछि खाँदाखेरि कुरुम कुरुम गऱ्यो भने त्यो पाकेको मानियो। र त्यो खाएपछि प्रोटिन त 70-80%, किन यसले त चाहिँ नि हामीले किरामा प्रोटिन धेरै हुन्छ भन्छौँ र यसमा पनि प्रोटिन प्रशस्त छ।
पखेटा पनि फाल्नु पर्यो र पहिला पानीमा उमाल्ने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
र त्यो हजुर, अब त्यो गऱ्यो भने त झन् राम्रो भयो। पानीमा उमालेर यो हाल्ने बित्तिकै त त्यसरी चाहिँ नि किन त्यहाँ भएको चिज पनि पखालियो, अनिखेरि यसको त्यो पेट एउटा चाहिँ नि नखाने न हो, त्यहाँभित्रको चिजहरू त्यति चाहिँ नि खाएन भने त अरू बाँकी त सबै चाहिँ नि मासुको भागहरू नै हुन्छ नि।
फाइदाजनक नै छ।
फाइदाजनक छ खाँदाखेरि। अब त केही समय आउँछ, यो अर्को शताब्दी आउने भनेकै हामीले चाहिँ नि प्रोटिनयुक्त चिजमा किरालाई पनि अहिले इन्टोमोफ्याजी भनेको चाहिँ नि किरालाई दैनिक जीवनमा खानामा प्रयोग गर्ने भन्ने कुरो हो। त्यो जमाना अब केही समयपछि, किन हामीलाई खानाले मात्रै पुग्दैन, कति चाहिँ नि खरब अरब चाहिँ नि पपुलेसन अब पुग्दैछ 2050मा, यहाँहरूलाई थाहा छ। त्यति पुर्याउनलाई हामीले 70% फुड उत्पादन गर्न सक्दैनौँ। त्यसको लागि त सानो ठाउँमा सबभन्दा धेरै अब गाई भैँसीलाई बङ्गुरलाई चाहिँ नि यहाँहरूले खाना दिनु भने 10 किलो बराबर खाएर 7 किलो 10 किलोसम्म खाएर 1 किलो उत्पादन गर्छ, यसले 1-1.5 किलो खाएर 1 किलो उत्पादन गर्छ शरीर भने त त्यति घाँसपात खाँदाखेरि त्यति नै मासु उत्पादन हुने भयो त प्रोटिनै प्रोटिन चाहिँ नि उत्पादन हुने भयो। अब त्यो त जमाना आउँछ होला, तैपनि अहिलेलाई चाहिँ नि हामीले कतिपयलाई यो खाना घिन लाग्छ, कतिपयले चाहिँ यस्तो देखेपछि आफ्नो साइकोलोजी भनौँ अथवा मनोवैज्ञानिक चाहिँ त्यति
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन्छु। अन्त्यमा निकै रोचक विषयमा प्रवेश गरियो, तर यसको निकासमा भने पुग्न समयले हामीलाई साथ दिएन। यहाँलाई धन्यवाद दिन चाहन्छु।
फेरि पनि गर्न सकिन्छ। र यहाँहरूले यो अवसर दिनुभयो, यहाँहरू सम्पूर्णप्रति पनि म आभार व्यक्त।
हामीसँग कृषि वैज्ञानिक रेशम बहादुर थापा सम्पर्कमा रहनुभएको थियो। नेपालमा प्रवेश गरेको सलह किराको त्यसको पेटको भाग निकालेर, पखेटा निकालेर पानीमा एकपटक उमालेर त्यसपछि तेलमा फ्राई गरेर खाँदा यसमा प्रशस्त मात्रामा प्रोटिन भएको पनि जानकारी भयो र किसानले थाल ठटाएर, ढ्याङ्ग्रो ठटाएर, विभिन्न ठुला ठुला स्पिकरमा सङ्गीत बजाएर यसलाई धपाउनका लागि उपाय अवलम्बन गर्न सक्छन्। सरकारको तर्फबाट विषादी छर्केर यसको न्यूनीकरण र प्रभाव कम गर्नका लागि ध्यान दिन सकिन्छ। यसको प्रभाव एक महिना रहने अनुमान गरिएको छ। यो विशेष कार्यक्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।